पैसा दिएन भनेदेखि चाहिँ यत्तिकै त्यो अबिर मात्रै दिन्छन्, अरू केही गर्दैनन्। सो I don't know यो सही हो कि गलत हो चाहिँ थाहा छैन मलाई, तर मलाई चाहिँ त्यति राम्रो चाहिँ लागेन त्यो यो चलन। अनि हेलो एभ्रिवान, गुड मर्निङ है। अब हामीहरू चाहिँ दुई रात यानि कि लगभग दुई दिन होइन, दुई दिन जस्तो चाहिँ हामीहरू यो उसमा बस्यो, के अरे रामेश्वरमा बस्यो। यहाँको भाइब्सहरू इन्जोय गर्यो, मजाले डुल्यो र यो पछाडि देखेको होटेलमा हामी बसेका थियौँ होइन। अनि ओभरअलमा रामेश्वरम एकदम राम्रो लाग्यो हामीहरूलाई होइन। एकचोटि आउनको लागि चाहिँ एकदम राम्रो ठाउँ छ घुम्नको लागि। अनि उता धनुषकोडीतिर पनि गएको थियौँ र घुमेको चाहिँ हामीहरूले क्यामेरा स्यामेरा लिएर हिँड्यौँ, किनभने आफ्नो एकदमै शान्त तरिकाले घुम्न खोजेर, आरामले घुम्न खोजेर ती कुराहरू चाहिँ मैले रेकर्ड गरेको छैन। र ओभरअलमा यहाँ चाहिँ त्यो उत्रिने ढुङ्गाहरू चाहिँ उता समुद्रमा गएर देखिँदैन कि यहाँ छुट्टै एक ठाउँमा राखेको छ होइन। त्यो बाटोमा जाँदा जाँदा पर्छ, त्यो देखिहालिन्छ, त्यही हो। अनि मन्दिर भइहाल्यो। अनि अरू कुराहरू भनेको अब्दुल कलामको चाहिँ घर रहेछ यहाँ होइन, डाक्टर अब्दुल कलाम। अनि त्यही नै हो। अब चाहिँ हामीहरू कन्याकुमारीको लागि निस्किन्छौँ। यहाँबाट लगभग 300 किलोमिटर, 300 किलोमिटर जस्तो छ। सो त्यही नै हो होइन। अब यात्रामा के के हुन्छ त्यो म अपडेट गरिरहेको छु। अनि let's see, hope for the best. Bye.
अहिलेको लागि भने हामीहरू यहाँबाट निस्किसकेका छौँ। अब हामीहरू चाहिँ यहाँबाट सिधै जान्छौँ कहाँ भन्दाखेरि चाहिँ पाम्बाम ब्रिज भनेर छ, त्यो ब्रिज एकदमै लामो छ, त्यो ब्रिजमा जान्छौँ। अनि त्यहाँ गएर चाहिँ सायद होपफुल्ली यदि चाहिँ ट्रेन गइरहेको देखियो भनेदेखि चाहिँ सायद एकदमै राम्रो क्याप्चर गर्न सकिन्छ होला। त्यो पनि let's see, त्यहाँ पनि एकदमै मैले भिडियोमा देखिरहेको ठाउँ हो। अनि अब हामी त्यहाँ गएर रोकिन्छौँ। अनि ठिक छ, जे होस् आजको दिन राम्रो होस् है त। Let's go. ल ठ्याक्क आइहाल्यो यो पनि, यो समुद्र आयो। अब यो समुद्रभन्दा थोरै अगाडिपट्टि ठ्याक्क त्यो ब्रिज देखिन्छ। अनि चट्ट यो क्यामेरामा आएको छ कि छैन, मैले चाहिँ टमेसो पाइसकेँ। आहा वाउ यार, दामी दामी दामी। के हो मान्छेहरू हिँडिरहेको छैन त। एकछिन यहाँ साइड लगाउनु पर्छ जस्तो छ, के गर्ने, अलिकति अगाडि जाउँ। ओके।
ए भयो बाइक। बाइक रोकियो हावा त्यसै कहाँ झर्छौ तिमी?
मान्छे छैन, पुगेको छ त्यहाँ।
कन्याकुमारी आयो जस्तो लाग्यो क्या हो?
हजुर?
कन्याकुमारी आयो जस्तो लाग्यो क्या हो? अनि के झरम हो त नि भर्खर चढेको। So right now we are at Pamban Bridge होइन। यहाँको चाहिँ सुन्दरता भनेको के हो भनेदेखि यताको ब्रिज होइन क्या, यहाँको सुन्दरता भनेको यो ब्रिज हो क्या। यो जुन पुरानो ब्रिज छ बिचको, उताको नयाँ ब्रिज हो। यो नयाँ ब्रिज चाहिँ यहाँको सुन्दरता, ब्युटी। उताको यो नयाँ बनेको रहेछ, यतापट्टिको पुरानो ब्रिज हो कि यो चाहिँ बवाल उहिले जमानामा बनेको ब्रिज। सो हामीहरू यहाँ धेरै बेर बसेनौँ होइन, किनभने नो पार्किङ यताउति भनेर बोर्ड राम्रैसँग राखेको रहेछ, पैसा हामी ब्याङ्क गर्छ भनेर। हामीहरू चाहिँ यसो हल्का सेल्फी खिचेर मात्र निस्किहाल्यो। एकदम उतापट्टि साइडमा छ, यतापट्टि उतापट्टि बोटहरू देख्न सकिन्छ। समुद्रमा चाहिँ पानी परिरहेको रहेछ, यता नि अलिअलि चाहिँ छर्को आएको छ। अनि बिहान चाहिँ शीतलो शीतलो भएको छ है त, त्यही हो।
यस्तै यस्तै गऱ्यो भने त रमाइलो हुन्छ। घाम चर्को घाम लाग्यो भने अलि रमाइलो हुन सक्छ। सो गाइज अहिले हिँड्न लाग्यो यार, पानी पऱ्यो ठ्याक्क होइन। हामी त्यही 10-15 किलोमिटर जस्तो हिँडेको थियौँ होला। अहिले त अघि त सानो सानो पानी परेको थियो, ठिकै गरेर चाहिँ यहाँ रोकेर अहिले त भयङ्करै पानी पऱ्यो, भयङ्करै यार। यहाँ बाइक छ है, ओहो त्यो पनि रुन्ने भयो यार अलिकति यार।
त्यो पानी एकछिन चलेर आयो अनि झ्याप्प बिजो भयो होइन। त्यति पनि परेको परेको पनि ठुलो पानी त।
पानी बिदो भइहाल्यो अनि हाम्रो बाटो खुलिहाल्यो।
त्यो चाहिँ
अब हल्का मौसम यति चिसो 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 ठिकै छ, यसले नराम्रो तरिकाले लिएको छैन, सायद
मूल यात्रामा होइन अलिअलि चिसो भएकै ठिक छ, गर्मी नहोस् होइन, गर्मी भयो भने चिसो बनाउँछ
हेर्दै जाउँ बाटोमा।
ठिक छ, मौसम ठिक छ। यहाँनिर रोक्यो भने त साइड लगाएर राख्न पर्ने हो।
ठाउँ त यार दायाँ पनि सम्म बायाँ पनि सम्म, पुरै खत्रै के सम्मै सम्म। अब पहाडहरू भनेको कतै देखिन्न, त्यही पनि अब यो ठाउँ यो जुन यो अहिले हामी जहाँ छौँ यहाँनिर चाहिँ कस्तो हरियाली कस्तो दामी के। यही हो क्या, यो रमाइलो, यही हो राम्रो नै, यही हो क्या कडा क्या, किनभने हामी पहाडमा बसिरहेको मान्छे यहाँ तराईको पनि एक्सट्रिम तराईमा छौँ नि त।
ठ्याक्कै नेपाल जस्तो छ ल।
आहा, यहाँको यो फाँट हेर्नु न, फाँट यस्तो यो सम्म सर्लक्क होइन, त्यहीमाथि यो हरियाली पनि यस्तो यो मिठो बेला आइएछ होइन, यस्तो दामी यस्तो मनमोहक देखेको छ होइन। यो भिडियोले के नै क्याप्चर गर्न सक्यो होला र जति हाम्रो यो आँखाले देखिरहेको छ कि यस्तो बवाल छ कि यहाँ सिनेर। आहा, उहु।
कुन सहर हो यो थाहै नै यहाँ सहर पनि कुनै कुनै नाम के लेख्छ लेख्छ थाहै हुँदैन यहाँ त। ओके, चलपल सुरु भइसक्यो त, लगभग 9-10 बजी त। यतातिर चलपल राम्रै छ, घाम पनि लागिरहेछ। बिहान पानी परेर रुझायो एकछिन, ठुलो पानी त होइन, सानो सानो पानी। खैर यो जुनसुकै सिटी भए पनि एउटा सिटी चाहिँ हो, सानो सानो गाउँ जस्तै।
आम्मामामा, यहाँ गयो नि यस्तो हेर्नु न उता परपट्टिकै यो वाइन्ड इनर्जी के, वाइन्ड इनर्जी भन्नु कि यो के अरे यो वाइन्ड मिल के, ए त पङ्खा घुमेको यस्तो दामी देखेछ। अनि त ओहो हावा पनि यतापट्टि धेरै चल्दो रहेछ होइन, हावा नचल्ने हो भए त किन यो वाइन्ड इनर्जी राख्छ होइन। यहाँ यो भनेको चाहिँ यो पङ्खा हान्ने हो चाहिँ, यसबाट चाहिँ इलेक्ट्रिसिटी निकाल्छ नि त यहाँ त। त हामीहरू यो यति तलपट्टि चाहिँ यहाँ छ, यसरी चाहिँ वाइन्ड इनर्जी चाहिँ यस्तो छ जस्तो चाहिँ मैले सोचेको थिइनँ होइन, किनभने हामीले त त्यो जोमसोमतिर यस्तो यस्तो ठाउँमा अलिकति पहाडी अलिकति उस भएको ठाउँमा धेरै हावा लाग्छ भन्ने सुनेको थियो। तर यहाँ आउँदाखेरि यो कन्याकुमारी जाने बाटोमा आउँदाखेरि चाहिँ यहाँ चाहिँ यत्रो देख्न पाइएको छ कि यहाँ यो देख्न पाइएको छ लेट्सी। सायद यो अझ यो केहीमा मात्र सीमित छैन जस्तो लाग्छ, अझै धेरै छ कि जस्तो लागिरहेको छ मलाई। अगाडिपट्टि पनि अलिक टाढा टाढासम्म देखिरहेको छ है साथीहरू, हेर्दै जाउँ के कस्तो छ है त। अहिले नै हामीले होइन 500-600वटा भन्दा बढी चाहिँ त्यो वाइन्ड मिल देख्यौँ होला होइन। गजब के गजब यार, यति ठुलो, यति जति अगाडि गए पनि आएको छ आएको छ आएको छ आएको छ, सकिने त नामै लिँदैन यार, कति धेरै हो कि कति धेरै, बाफ रे बाफ। यता छ उता छ, अहिले त एकदम नजिकैबाट देखियो यार। अनि तपाईँहरूले चाहिँ सोच्नु भने अलिअलि होला भनेर नि, अलिअलि होइन कि जति तपाईँले सोच्नु हो नि धेरै भन्यो भने मैले कति, तपाईँले कति सोच्नुहुन्छ होइन, त्योभन्दा धेरै हो कि, वाइल्ड धेरै हो कि। आम्मामा, नजिकबाट हेर्दा त बवाल देखिँदो रहेछ, कस्तो राम्रो देखिँदो रहेछ यार। आहा, सही हो सही हो, दामी दामी दामी, मजा आइरह। सायद तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने मजा आइरहेको होला है। ठिक छ, अगाडि बढाउँ है, अगाडि बढाउँ। क्या क्या क्या, बाटो पनि ठिक छ यतिको, not bad not bad.
हामी यहाँ 15-20 किलोमिटर भन्दा बढी हिँडिसक्यौँ, लगभग 30 किलोमिटर जस्तो हिँडिसक्यौँ यो चाहिँ हिँड्न अझै सकेको छैन यार यो। के धेरै रहेछ यार, 500 चाहिँ होला भने त यो त 10-15 हजारै छन् जस्तो लागिरहेछ। एउटाले 1 मेगावाट निकाल्यो भने 10,000 मेगावाट हुन्छ त्यहाँ। 1 मेगावाट हुँदै रहेछ नि। नेपालले दुई तिनवटा नि राख्न सकेको छैन रहेछ यहाँ यति धेरै।
पानी त फेरि सिमसिम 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 पानी पर्न लाग्यो, ठिकै छ। फेरि हल्का चिसो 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 मौसमले च्यालेन्ज हानिरहेछ होइन, तर बाटो त बवालै छ बवालै। अनि हामीहरू चाहिँ यो ठ्याक्कै यो यतापट्टिको यो साइडतिर हिँडिरहेछौँ, किनभने हाम्रोभन्दा उता राइट साइडको लेन चाहिँ अलिकति हाई स्पिड लेन हो, त्यो भएर यताको साइडमा मन्द स्पिडमा हिँडिरहेछौँ, किनभने टायर त ठिकै छ, तर त्यो पानी परेको बेला एकदमै स्पिड चलाउनु चाहिँ फेरि अलिक घातक हुन जान्छ होइन। त्यो भएर सर आफ्नो एउटा पेसमा सर्लक्क हिँडिरहेको छौँ। अनि अगाडि मेरो मोबाइल पनि राखिरहेको छु, भनेको ठुलो एकदम पानी नपरेरै हो, नत्र फेरि रोकेर फेरि मोबाइल फेरि गोजा हाल्न पर्थ्यो होइन। ठिक छ, ओके। आजको 300 किलोमिटरको राइड त हो, तर बाटो त एकदम चिल छ यार, क्या मजाको बाटो छ यार है। तर यस्तै मजाको बाटो देखेर नभएको स्पिडमा भयङ्कर स्पिड कुदाएर नि काम छैन, सर हिँड्नुपर्छ आफ्नो तरिकाले आफ्नो उसले। अनि यहाँनिर यो के अरे यो ठुलो गाडीहरूको आतङ्क चाहिँ भयङ्कर हुन्छ, त्यो पनि याद गर्नुपर्छ है। यता आइसकेपछि चाहिँ यो पछाडि यो साइड मिररतिर हेर्ने चाहिँ मेरो बानी चाहिँ सही लागेको छ। नत्र पहिला नेपालमा त खासै धेरै त साइड मिररहरू खासै हेरिन्थेन। वाउ, क्या बबाल देखेको यार भ्यू त यार। पछाडिबाट एम्बुलेन्स आइरहेको छ, साइड दिनु पर्यो। बाटो नि ठिक छ, यहाँनिर बजार आयो जस्तो लाग्छ मलाई, अलि अगाडि होला। सर आफ्नो पेसमा मस्त छ नि ठाउँ त।
आयो है विशेष कन्याकुमारी। अब हामी तल समुद्र साइडतिर जान्छौँ। अब यो हाइवे छोडेर हामी यता सिटीतिर लाग्छौँ है त। हामी सिधै त्यो साउथ पोइन्टतिर जान्छौँ सिधै, यताउति कतै नपुग्ने। यहाँबाट छिट्टै 7 किलोमिटर जति रहेछ। भाइ चाहिँ एकदमै रमाइलो बाटो लागिरहेको मलाई, एकदमै रमाइलो लाग्छ। हामी एकदमै नजिक छौँ है, एकदमै नजिक, लगभग 0.1 किलोमिटर त्यत्रो। 3 मिनट भनेको चाहिँ भाइब छ न भाइब त्यहाँको हो। नाइस, राम्रो छ यार। SBI bank. कति राम्रो बिल्डिङ बनाउनु लागेको छ।
टाउन हो, यताबाट नै आउँदो रहेछ बाटो चाहिँ। त्यही होला। No entry car parking. Bike जान्छ होला नि त, कारलाई हो मात्र नो इन्ट्री हो। ओ my God यार, ये साउथ पोइन्ट। आहा, एकचोटि यतापट्टि जाउँ है त एकचोटि। त्यहाँ जान पाइन्छ पाइन्न यार। ऊ त्यहाँ उतापट्टि मूर्ति छ। ओहो छ यहाँ त। के गर्ने हो, खाना खाने हो? झर नि त झर। त्यहाँ बुझ न। त्यो हामी कन्याकुमारीको छेउमा नै आइपुगेका छौँ। सो त्यही भएर यसको यो यसो छेउछाउमा के कस्तो रहेछ यसो राउन्ड हान्दैछौँ है त। Let's see. यहाँबाट उतापट्टि पनि जान मिल्दो रहेछ त्यहाँ। वरिपरिको वातावरण हेरौँ। भ्यू टावर पनि रहेछ त्यहाँ एउटा। मान्छे कोही छैनन्। मान्छेको चाहिँ मैले सोचेको यहाँ भिडभाडै हुन्छ जस्तो लाग्थ्यो, त्यस्तो भिड चाहिँ रहन्छ किनभने त्यस्तो घुम्ने ठाउँ छैन नि, यो कन्याकुमारीसम्म आउने भनेर मात्र आउने हो। सो यो भने त लेमोरियन पार्क यो बन्दै रहेछ त्यो भ्यू टावर। भ्यू टावर जाने तलबाट ट्याटु खोज्दो रहेछ यहाँ यतातिर मान्छेहरूले यो। यहाँ गाडीहरू पार्क गर्ने ठाउँ ठ्याक्क छेउमा। ठुल्ठुला बसहरू यस्तो उस्तो सब यहीँ पार्क गर्दो रहेछन्। शौचालय पनि ठुल्ठुला। ओ यहाँबाट वाइट देखिन्छ त यार। आमामामामामामामा। राइट, आइल्यान्ड साइल्यान्ड केही नदेखिने रहेछ यार, खै देखिँदो रहेछ। रिसोर्टहरू रहेछ होइन। रेड यहाँबाट उता गइन्न होला हामी, यसो यतातिर पार्क गरेर हेरौँ, वरिपरिको भाइब्सहरू हेरौँ। झर न यहाँको भाइब्स हेरौँ।
सो राइट now होइन, हामी चाहिँ कन्याकुमारीमा छौँ। कन्याकुमारीको चाहिँ यो इस्ट एकदमै साउथ मोस्ट पार्ट हो यो। र उतापट्टि चाहिँ एउटा स्ट्याचु देखेको छ, त्यतापट्टिको भाग चाहिँ साउथ मोस्ट पार्टको रूपमा लिन्छ। अनि हामी यतापट्टि चाहिँ ओभरअल के कस्तो छ भनेर अलिकति यसरी हेर्न आएको। यहाँनिर पार्कहरू रहेछ अनि यो समुद्र अनि यहाँनिर चाहिँ तिनवटा ओसियन चाहिँ तिनवटा समुद्रहरू चाहिँ मिसिएको छ भन्ने एउटा समुद्र हो, Bay of Bengal, Indian Ocean र अरेबियन ओसियन होइन, त्यही हो, तिनवटा ओसियन चाहिँ मिसिएको छ। अनि पानीको रङ पनि कलर पनि फरक फरक देखिन्छ कि यतापट्टिको हरियो अनि उतापट्टिको ब्लू अनि उता पारिपट्टिको अर्को देखिन्छ होला। उतापट्टि गएर हेरेको छैन। सो अहिले यहाँको भ्यू हेरेर मात्रै कस्तो बबाल छ, बबाल। सो यहाँनिर चाहिँ यो महात्मा गान्धीको एउटा मेमोरियल टाइपको मन्दिर रहेछ होइन। सो बाइक पनि छिराउनु मिल्दो रहेछ त्यहाँ यार, म ल्याउँछु त बाइक। अब चाहिँ हामीहरू साउथ मोस्ट पोइन्ट र यतापट्टि चाहिँ मन्दिर छ होइन, यहाँको कन्याकुमारी टेम्पल। र हामीहरू अहिले छौँ साउथ मोस्ट पोइन्ट, यतापट्टि छ त्यो स्ट्याचु छ त्यहाँ एउटा। यस्तो मान्छे त्यति भिडभाड छैन, एकदम शान्त छ यहाँ। हामीहरू यहाँ त्यही एक घन्टा एक डेढ घन्टाभन्दा बढी चाहिँ हामीले स्पेन्ड गरिन्न होला जस्तो लाग्छ। उता त्यो रक मेमोरियल भन्ने चाहिँ कस्तो छ भन्ने चाहिँ पनि डिपेन्ड पार्छ होइन। त्यो स्ट्याचु त खतरा देखिन्छ, खतरा। Look at that. थोरै जुम गरिदिन्छु है त्यहाँ, उतापट्टि देखेको छ अहिले राम्रो लिउँला। सो हामीहरू चाहिँ साउथ मोस्ट पार्टमा छौँ। Look at this. त्यो मेमोरियल भएको थियो होइन, त्यहाँ हेर्नु कस्तो राम्रो देखियो बिचमा है। यतापट्टिको भाइब छ बबाल छ बबाल। र हो यहाँनिर यो देखेको चाहिँ के हो, केप अफ के हो भन्छ कि यहाँनिर होला सायद, केही लेखेको छैन यहाँ। Nice. Look at this. Light यताबाट आइरहेको क्या अहिले चाहिँ। सो फोटो खिच्न बेटर चाहिँ यतापट्टिबाट हुन्छ। मान्छेहरू पौडी खेल्दो रहेछन् अरे, यो पत्थर पत्थर छ त्यही पनि पौडी खेल्दो रहेछन्। त्यहाँ के के बनाइरहेको छन् होइन। यहाँनिर चाहिँ यो एउटा यस्तो छ, यो मण्डप जस्तो छ, मण्डपम हो कि के के भन्छ क्या यहाँ। यहाँसम्म पुग्दो रहेछ ल। South most point, nice, रमाइलो भाइब छ आउँदो रहेछ क्या। यहाँसम्म पनि पानी आउँदो रहेछ क्या। छाल त यहाँ कति ठुल्ठुलो आउँछ। Look at this छाल। ढुङ्गै ढुङ्गा यस्तो छ यहाँ। त्यहाँ खतरा छाल आउँछ यार, यहाँसम्म आयो यार। उता हेर है, त्यो ढुङ्गा पुरै माथिसम्म आउँछ क्या। खतरा आउँछ, खतरा खतरा आउँछ। सो यो मेरो ब्याकग्राउन्ड देख्नुभएको चाहिँ यो साउथ इन्डियाको साउथको सबभन्दा इन्ड हो होइन। अब हामी यहाँबाट सर हेऱ्यौँ, रमाइलो छ यहाँ चाहिँ यतिको यो भाइब चाहिँ रमाइलो छ। र यो अगाडिपट्टि चाहिँ मन्दिर छ यहाँ होइन। त्यो मन्दिरको वाल चाहिँ ढाकेको रहेछ, बाहिरबाट नदेखिने रहेछ, सायद भित्र जानुपर्छ होला। त्यो मन्दिर जाने कोसिस गर्छौँ। अनि उता पारिपट्टि पनि जान मिल्छ अरे, टाइम के कति लाग्छ बुझ्छौँ, अनि हाम्रो टाइम फिजिबल भएसम्म त्यो पारिपट्टि पनि जान्छौँ, अदरवाइज यहाँबाट फर्किन सकिन्छ त। So let's go. Okay, यहाँ मन्दिर हुनुहुन्छ श्री आदि शङ्करा भगवत पदम माधवम हो कि यस्तै के भन्नु। सो यहाँ यस्तो यो खानेकुराहरू पनि छ यहाँ होइन। यताउति मान्छेहरू त्यो छालहरूमा खेलिरहेका हुन्छन् है। Mango, this is not the season of mango.
हाँ, mango. हाँ, mango.
Mango का सीजन नहीं है ना अभी, अफ सीजन वाला।
नहीं। 100 रुपये। हाँ।
नहीं नहीं नहीं, अफ सीजन वाला ठीक है, अभी नहीं, अभी नहीं, चलते हैं फिर।
8 रुपीज।
एकचोटि भित्र जाउँ अनि mango, off season mango, no eating. मान्छेहरू चप्पल खोलेर हिँड्नु गएन क्या होइन, चलाएर हिँड्नु। Nice. What is this? No here. ओहो, त्यो त त्यहाँ ब्रिज स्रिज के के बनाउनु लागेको रहेछ, कन्स्ट्रक्सनमै रहेछ त्यो है। त्यो पारिपट्टि देखेको त्यो चाहिँ कन्स्ट्रक्सनमा रहेछ। ऊ त्यो हो, त्यहाँबाट चाहिँ बोटमा जाने रहेछ जस्तो लाग्यो। टेम्पल चाहिँ यहाँबाट बन्द रहेछ क्या हो? बन्द छ। अन्दर कता जाने? बन्द है, बन्द है। खान्न हो तिमी खाउने यार, मलाई के सोध्नुपर्छ र? मलाई किन सोधे त? अनि म इन्ट्रेस्ट भए म आफै भनिहाल्छु नि, सोध्नै पर्दैन क्या मलाई। देखे पनि मलाई मेरो मन्दिरको लाइनमा क्या है? गिफ्ट है? हाँ हाँ, लेडिज का है ना? यहाँनिर यत्रो लाइन छ यो। हाँ, क्या क्या करोगे? हाँ, इसका कितना है?
20।
20 का कितना है?
पूरा पूरा।
पूरा 20 का है। 1 2 3 छोड़ो भाई। अच्छा है। सो भर्खरै हामीहरू चाहिँ मन्दिर दर्शन गरेर आयौँ होइन, र मन्दिरमा चाहिँ एउटा स्क्याम टाइपको चलिरहेको रहेछ। के रहेछ भनेदेखि जब हामी भित्र छिर्छौँ, भित्र छिर्दाखेरि केही छैन, ठिक छैन। अनि त्यो गेटबाट भित्र छिरिसकेपछि झोला राख्ने ठाउँ हुँदो रहेछ, त्यहाँ एउटा झोलाको 10 रुपियाँ होइन। मैले एउटा झोला र हेलमेट राखेको 20 रुपियाँ लियो। अनि त्यहाँबाट भित्र छिर्ने छ, फेरि लाइन छ। अनि त्यहाँबाट भित्र छिरिसकेपछि फेरि एउटा टिकट काट्छ, कति रुपियाँको भने 20 रुपियाँको टिकट काट्छ होइन, प्रति व्यक्ति 20 रुपियाँको टिकट त्यो अनिवार्य काट्नै पऱ्यो। अनि त्यहाँबाट भित्र छिर्यो, भित्र छिरेर मेन मन्दिर जानुभन्दा अगाडि फेरि एकजना बाजे त्यहाँ बस्छन्, जसले 10 रुपियाँ 10 रुपियाँ भनेर मागिरहेको छ होइन। अनि फेरि भित्रपट्टि गयो, मुख्य मन्दिरमा एकजना पुजारी त्यो अबिर जस्तो के लिएर बस्छन्। अनि उनलाई चाहिँ पैसा दियो भने छुट्टै के के मन्त्र जपेर पूजा गरिदिन्छन् नि, यसो उफा गरेर यसरी मन्त्र जपेर पूजा गर्छन्। अनि त्यो पैसा दिएन भनेदेखि चाहिँ यत्तिकै त्यो अबिर मात्रै दिन्छन्, अरू केही गर्दैनन्। सो I don't know यो सही हो कि गलत हो चाहिँ थाहा छैन मलाई, र मलाई चाहिँ त्यति राम्रो चाहिँ लागेन त्यो चलन। अनि कताबाट हुन्छ, के नामले हुन्छ, पैसा झार्ने मात्र छ उपाय। सो त्यो अलिक गुड भएन कि जस्तो लागेको छ। अनि मन्दिर चाहिँ 4 बजे बिचमा ग्याप हुँदो रहेछ कि, अनि फेरि 4 बजे टाइमिङबाट फेरि खोल्दो रहेछ त।
यता जाऊँ। सो हामीहरू बाहिर आयौँ, यहाँबाट यो गेट थियो। अनि यता रक मेमोरियलतिर चाहिँ हामी नजाने भयौँ। अब यहाँबाट निस्किन्छौँ। लगभग हामी आउन खोजेको भनेको यो साउथ, एकदम साउथ मोस्ट पोइन्टमा चाहिँ आउन खोजेको र आइयो, बसी रमाइलो छ यो चाहिँ ठाउँ चाहिँ रमाइलो लाग्यो। सो यो म्याक्सिमम् वान डे स्टेको लागि मात्रै ठिक छ जस्तो लाग्छ होइन, 3-4 दिन प्लान गरेर काम छैन जस्तो लाग्यो। र अब यहाँबाट हामी चाहिँ बिस्तारै निस्किन्छौँ। बिचमा एउटा मन्दिर छ अरे नागराजा भन्ने, त्यहाँ यसो जान्छौँ। अब के छ कस्तो छ धेरै बेर चाहिँ भुल्दैनौँ अनि सररै निस्किन्छौँ हामी। That's it. के ओभरअल एक्सपिरियन्स ठिकै छ। मौसम चाहिँ अलि घाम चाहिँ हराइसकेको छ होइन, पानी पर्ला पर्ला जस्तो भयो। बिहान नै आउँदाखेरि दुई तिन ठाउँमा पानी परेकै हो। सो अब चाहिँ हामी निस्किन्छौँ है त। खोइ हाम्रो बाइक, ओके त्यहीँ छ। अब चाहिँ निस्किन्छौँ हामी। अनि स्क्यामर त लास्टै स्क्यामर छ न त्यहाँभित्रपट्टि। अब हामी यहीँको मान्छेहरूले गर्नुपर्ने चिज हो, हामीहरूले कराएर के गर्ने, विदेशी हिन्दू पाहुनाले होइन, त्यही होला।